Everyone, welcome back to my new video with a new day त गाइस। अनि आफ्टर लङ टाइम है, धेरै टाइम पछाडि चाहिँ आज म आइरहेको छु भ्लगिङको लागि होइन। यसो हल्का बनाइदिउँ भनेर नि होइन। अनि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला है, अनि म पनि सन्चै छु, आरामै छु गाइस होइन। अनि अहिले म जाँदैछु ट्याक्क लाएर खेतमा है त गाइस, घाँस सास फाड्नको लागि क्या होइन। अनि अब यत्रो टाइममा सम्मको लागि चाहिँ भ्लगिङ स्लगिङ आएन होइन। अब भनौँ न समय परिस्थितिले त्यस्तै बनायो है। अहिले चाहिँ अनि म फेरि अब आइसकेको छु है, welcome back भनौँ न होइन। ल गाइस त्यही हो। अनि सो देख्नु सक्नुहुन्छ पछाडि बाटो, यस्तो बाटो हिँड्नुपर्छ है हाम्रो खेततिर जानको लागि चाहिँ, पुरा भिरको बाटो क्या है। हेर्नु न आम्मो, यस्तो जङ्गलको बाटो हिँडेर पारी पुग्नुपर्छ क्या। ट्याक्क लाएर अब रोपाइँ गर्ने बेला पनि भयो होइन। अनि सो अब हाम्रो खेतमा चाहिँ घाँस सास पनि काटेको छैन रहेछ। अनि मैले यो डोकामा चाहिँ टक्क झार मार्ने औषधिहरू बोकेको छु होइन। किन भन्दा अब रोपाइँ त गर्ने बेला हुन लागिसक्यो नि त, अब त्यो घाँस फाँडेर चाहिँ साध्यै हुनेवाला छैन क्या। अनि तपाईँहरूलाई अहिले म एकछिनमा देखाउँला त्यहाँ गएर होइन। सो त्यही भएर चाहिँ मैले यो झार मार्ने औषधिहरू बोकेर हिँडिरहेको छु है। अनि ट्याक्क लगाएर उताबाट आउँदाखेरि घाँस पनि लिएर आउनु पऱ्यो भनेर डोको बोकेर हिँडिरहेको छु कि गाइस है। दामी तरिकाले देख्न सक्नुहुन्छ गाइस, यो हो क्या नेपालको ब्युटी भनेको होइन। बवाल छ नि त गाइस, ल दामी छ नि होइन। सो त्यही हो गाइस। अनि अब आजबाट चाहिँ मेरो भ्लगिङहरू फेरि आइरहेको छ है। सबजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिनु होला, माया गरिदिनु होला गाइस है। मेन भने चाहिँ त्यो हो क्या फेरि होइन। ट्याक्क लाएर पुरै जङ्गलको बाटो हिँड्नुपर्छ क्या, थाकिसक्यो राइट। खेत चाहिँ अलिक टाढै छ क्या हाम्रो होइन। खेत टाढा भएको भएर चाहिँ अलिकति दुःख पाइयो है। अनि यता हाम्रो आमा र बुवा चाहिँ यतै हुनुहुन्छ क्या है खेततिरै। अब यतै बाँदर साँदर आउँछ भनेर बाँदर हेर्नको लागि बुढाबुढी मान्छे बिहानै क्या बिहानै पुरा यता खेततिर आएर बस्नुहुन्छ है। अनि मकै छरेको नि त, अनि अब मकैमा बाँदर लास्टै लाग्ने भएको भएर चाहिँ अनि हजुरबा र हजुरआमा चाहिँ बिहानै क्या है, बिहान उठ्ने बित्तिकै आउनुहुन्छ अनि बेलुका साँझमा फर्किनुहुन्छ क्या। राइट गाइस, सो यस्तो छ है गाउँमा चाहिँ अलिकति दुःखै हुन्छ होइन। गाउँले जीवन दुःखमय नै हुन्छ क्या, सङ्घर्षशील भनौँ न होइन। दामी तरिकाले त गाइस राइट। आरामले आउने हो भनेदेखि ठ्याक्कै 10 मिनट जति लाग्छ क्या यो खेत। अझ यता त अब अझ त्यति उ छैन, उता हाम्रो अर्को खेत जाने बाटो चाहिँ झन् डेन्जर छ क्या, ठाडै उकालो हिँड्नुपर्छ होइन। यहाँ त त्यति साह्रो उकालो छैन नि, त्यहाँ अलिकति भिरमा अप्ठ्यारो हो। त्यस पछाडि त यतातिर त राम्रै छ, सजिलै छ। ल फाइनल्ली म खेतमा आइपुगेँ है त। अनि मैले ट्याक्क लगाएर यसमा पानी पनि माथि धारादेखि लिएर आएँ होइन। किन भन्दा यहाँनिर त धारा छैन, यतातिर पानी छैन नि त, सिम त यो सिमै हो, अब यहाँ उगाएर हाल्नु नमिल्दैन होइन। सो अनि देख्न सक्नुहुन्छ हिजो मैले आएर यो 1 2 3 4वटा काटेको। अनि यतातिर हेर्नु न, यो पुरै यता भयो अनि यता उता तलसम्म हो क्या। अनि पुरै यस्तो छ। अनि यसमा अब रोपाइँ गर्न त मिलेन नि त यस्तोमा त होइन। अनि सो त्यही भएको भएर चाहिँ यो औषधि हाल्नको लागि लिएर आएको है, पानी माथिबाट लिएर। अनि औषधि यहाँनिर छ। अब मैले सुरुमा चाहिँ घाँस काटेर बारी पुर्याउनु पऱ्यो है, नत्र त फेरि यहीँ घाँस काट्नुपर्छ होइन। यहीँ औषधि हाल्ने, यहीँ घाँस काट्नु त मिलेन नि त। सो घाँस काटिसके पछाडि चाहिँ अनि म सर लाएर औषधि हालिदिन्छु होइन गाइस। ल त्यही हो त। ल गाइस अब घाँस काट्नुपर्छ है त।
ल गाइस, ट्याक्क लगाएर घाँस खुवाएर यहाँनिर होइन। अनि मैले एक भाँडो चाहिँ त्यो औषधि चाहिँ खेतमा हालिसकेँ है। अनि अब अझै दुई भाँडो जति लाग्छ होला क्या खेतमा है, टन्नै छ नि त। कहाँ गल्ती यार गाइस, लास्टै एक टेन्सन हुन्छ यहाँ भ्यू। यो चाहिँ अर्कै खेत है, यतातिर चाहिँ खनिसकेको सबै हाम्रो पहाड हो नि त होइन। पहाडतिर अनि अब त्यो ठुलो ठुलोहरू हुँदैन क्या, खेतहरू सानो सानो हुन्छ गरा गरा। अनि गाइस आयो लास्ट थाक्यो, ठाडै उकालो छ यार गाइस। एक भाँडो औषधि हालिसकेँ अनि अब फेरि अझै दुई भाँडो जति लाग्छ होला। तल पानी नभएको भएर यस्तो टेन्सन भइरहेको क्या यार गाइस है, पानी छैन नि त तल। यहाँबाट यो भाँडोमा पानी भर्ने ठाउँ छैन, पानी भर्न मिल्दैन, त्यो भएर चाहिँ यहाँनिर ल यहाँ पनि पानी के अरे धेरै ठुलो त आएको छैन है, सानो सानै भने पनि पानी आइरहेको। ओहो गाइस यहाँ हेर्नु न जुगा, कसम यार, गाइस जुगा हेर्नु न जुगा। ल दुई टुक्रा पार्ने, यहाँ पानी फेरि खुस्क्यो क्या। सिम हो नि त हाम्रो खेत त होइन, अनि सिम भएको भएर चाहिँ अलिकति बढी हिलो भएको भएर चाहिँ जुगा धेरै आउने क्या यार, नत्र त त्यस्तो साह्रो जुगा आउँदैन त होला है। ल दामी हेर्नु न भ्यू हेर्नु न, यस्तो बवाल गाउँमा आउँदाखेरि यस्तो दामी डाँडा पाखा हरियाली हेर्नु न, मौसम हेर्नु न यस्तो बवाल छ होइन। सर लाएर सर माथितिरतिर पनि सफा छ मौसम चाहिँ एकदम है। अनि बाँदर आइरहेको छ कि बेला बेलामा बाँदर आइरहेको छ, त्यो भएर चाहिँ अलिकति तनाव। यो पानीमा साला कति खसिँदो रहेछ, भाँडा थापा आफै उछिटेर अन्त जान्छ यार। भोलि चाहिँ हामी अब जनक, म अनि समीर मिल्यो भने 3-4 जना जति भोलि माछा मार्न जाँदैछौँ है खोलामा, सरङ्गी खोला गाइज। भोलि बाबाले रमाइलो हुनेवाला छ है माछा मार्न। धेरै टाइम पछि है, अब त्यस्तो खासै मार्न त आउँदैन, खासै उ त गरेको छैन, तर होइन ट्राई हान्नुपर्छ भोलि गएर है। दामी तरिकाले भोलि गएर लोकल माछा लिएर आउने है गाइज। तर माछा रहेछ भने फेरि रोइन्छ भने छुट्टै कुरा भयो होइन। सो अब भोलि चाहिँ हामी माछा मार्न जान्छौँ। अनि आज चाहिँ अब म औषधि हालिसकेर घर जानुपर्छ है गाइज। यस्तो बवाल गर्मी छ यार, हैट। अम्बो। ल गाइज यहाँनिर हेर्नु है आँप, यहाँनिर देख्न सक्नुहुन्छ आँप। आँपै त गाइज खासै पाकेको छ जस्तो चाहिँ छैन है। यो हेरौँ न पाकेर चाहिँ रहन्छ होइन। यस्तो रहेछ है, पाकेको चाहिँ होइन। डेन्जर अमिलो। पाकेको चाहिँ रातो हुन्छ होइन, काँचो भएको भएर चाहिँ राम्रो पाकेको होइन क्या यो। खोइ त यार गाइस पाकेको छैन खासै राम्रो है। हिजो चाहिँ एउटा भेटेको थिएँ यार, डेन्जर अमिलो। गाइस ल हाम्रो भयो यो बाँझो खेत भनेको हाम्रो यो तलको तलतिरको हाम्रो भयो। अनि भनेपछि उहाँ माथिसम्म छ सरलाई हेर्नु न, यहाँदेखि उहाँसम्म। नि हाम्रो यहाँ सबभन्दा तल छ होइन। सो अनि बाटो छैन क्या फेरि, छु ढाड भिजिसक्यो यसबाट, पुरा पानी लिक भइरहेको जस्तो छ क्या होइन। ओहो कताबाट पो जाने होला त। अब यसको एक भाँडोको लागि चाहिँ यसको दुई बिटको औषधि हाल्नुपर्ने हुन्छ है यो यसको ट्याक्क लगाएर है। अब यसलाई हल्लाउनु पनि पऱ्यो होइन।
ल, मैले त्यहाँ तलदेखि यसम्म, यो बाटोसम्म चाहिँ हालिसकेँ। अब योदेखि माथि यति सरर लगाएर यता पनि यो यहाँसम्म हालिसकेको थिएँ। यहाँ माथिदेखिको सट्ट उता पारिपट्टि पनि हाल्नु पर्छ, उता पारिसम्म हाल्नुपर्ने छ मैले होइन। ट्याक्क लगाएर अनि यसबाट पानी चुहिएर हल्का भिज्यो क्या फेरि। पुरै यहाँबाट पानी चुहिरहेको क्या यहाँबाट यार, यताबाट चुहिएर यता तलतिर पुरै हेर्नु न। हैट।
One eternity later.
Guys, ल औषधि सौषधि हालिसक्यो होइन। अनि अब ट्याक्क लगाएर यहाँ आएर बुबासँग खाजासाजा खाइयो। अनि अब चाहिँ फर्किँदैछु है गाइज घरतिर है। सो त्यही हो, आजको दिन यस्तै भयो। यस्तो पातो दुखिरहेको नि, यहाँदेखि पानीको उहाँ तल पुऱ्याउँदाखेरि त है लास्टै गाह्रो हुने क्या। सो त्यही हो गाइज। अनि अब भोलि माछा मार्न गइन्छ होला सायद होइन। भ्लगमा आयो भने चाहिँ हेर्दै गर्नु होला, रमाइलो बवाल हुँदैछ हुनेवाला छ होइन गाइज। सो त्यही हो, सबैजनाले हेर्नु होला, साथ सपोर्ट गरिदिनु होला होइन। त्यति भन्दै होइन गाइज, अनि भोलिको भ्लगमा भेटौँला है। सो आजको भ्लगबाट चाहिँ अब बिदा लिनुपर्छ होला है। अनि त्यो गाइज, यत्रो दिनसम्म भ्लगहरू बनाउनु पाइएन होइन, अब समय परिस्थिति त्यस्तै भएको थियो। सो अब चाहिँ फेरि पनि आउँदैछ, हेरिदिनु होला, हेरिदिनु होला। कस्तो लाग्छ लाइक कमेन्टहरू हानिदिनु होला है, अनि सेयर हानिदिनु होला। जति पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु, अनि पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला है त गाइज। दामी छ है। So let's see you in the next vlog. त्यतिन्जेलको लागि चाहिँ बाई है त गाइज।